दलितहरूलाई बाँधेर नै राख्ने खालको सरकारको नियत देखिएपछि, यो समग्र नियत देखिएपछि हामी बाँधिनलाई तयार छौँ भन्ने कुराको सन्देश हो यो। सरकारले हामीलाई यसरी बाँधेको छ, यसरी चाहिँ फलामै फलामले, यो फलामै फलामले चाहिँ बेरेर चाहिँ सरकारले नेल लगाएर, तपाईँले भनेको जस्तो जन्जिर लगाएर सरकारले राखेको छ भने रवि लामिछानेहरूले जुन समाजको नेतृत्व गरिरहेका छन्, जुन एउटा आन्दोलनको नेतृत्व गरिरहेका छन्, कहीँ कतैबाट उनीहरूले पनि दलितहरूलाई छिर्न दिने अवस्था चाहिँ छैन। लाखौँको सङ्ख्यामा रहेका दलितहरूको वर्तमान अवस्था चाहिँ अहिले म जसरी बसेको छु यही हो। र अर्को सन्देश भनेको हो, समग्रमा चाहिँ दलितहरूलाई घृणा गर्ने, अपमान गर्ने, च्याप्ने र न्याक्ने काम सबैतिरबाट भइसकेपछि सरकारले यसरी नै बाँध्छ भने हामी बाँधिएका छौँ भन्ने कुराको सन्देश र दोस्रो कुरा दलितहरू बलिदान गर्न तयार भएका छन् भन्ने कुराको सन्देश हो यो।
होइन, अहिले दलितहरूको अवस्था यस्तै छ, तपाईँले भने जस्तै छ त
अपमान गरेर यसरी परै छोडेर छोड्ने मात्र होइन, फेरि त्यही माथि पनि मारेको छ, बलात्कार गरेको छ, हान्या छ, पिटिया छ। 60 लाख दलितहरू सडकमा आएको दिन बङ्गलादेश कति टाढा छ यहाँबाट नाप्नुपर्छ। आजको मितिमा 60 लाख दलितहरू आफूमाथि गरिएको घृणा र पीडा सहन नसकेर यदि दलितहरू साँच्चीकै सडकमा आएको खण्डमा यो व्यवस्था बाँच्छ कि बाँच्छ? जुन जोगी आए पनि कानै चिरिएको भनेको जस्तो सबै घन्टी बजाउँदै आउने जोगीहरूको अवस्था सबैको एउटै हो। आजको मितिमा जसले जस्तो खालको घन्टी बजाए पनि नयाँ भनिएका रवि लामिछानेदेखि पुरानो भनिएका केपी ओलीसँग जो जहाँ गए पनि यिनका बिउ एउटै हो। एउटा मर्न हिँडेको मान्छेलाई प्लास्टिकको सर्प देखाएर तर्साउने जसरी ए मर्छसी भने जस्तो यति हल्का ढङ्गले जानु हुँदैन भन्ने।
यहाँलाई?
हस्, धन्यवाद।
यो खासमा के हुँदैछ आज? यो तपाईँहरू माइतीघर मण्डलामा हुनुहुन्छ, हातमा निल लगाउनु भएको छ होइन, हतकडी जस्तो छ, जन्जिर लाउनु भएको छ, के बुझाउन खोज्नु भएको, के हुँदैछ आज यो बुझाइदिनुहोस् त।
समग्रमा पछिल्लो समय निर्माण भएका सरकारहरूमा दलित समुदायको उपस्थिति शून्य प्राय, राजनैतिक नियुक्तिहरूमा दलितहरू शून्य, त्यसै गरी सरकारका स्रोत साधनदेखि सरकारी निकायभित्र हुने वा समग्र सरकारमा कहीँ कतै पनि दलितहरूको सहभागिता भएको देखिएन। राजनैतिक नियुक्तिहरूमा पनि दलितहरूको उपस्थिति शून्य देखियो। समग्रमा दलितहरूको उपस्थितिलाई शून्य बनाउँदै लिएर जाने र दलितहरूको आवाजै नसुन्ने भएपछि दलितहरूलाई बाँधेर नै राख्ने खालको सरकारको नियत देखिएपछि, यो समग्र नियत देखिएपछि हामी बाँधिनलाई तयार छौँ भन्ने कुराको सन्देश हो यो। सरकारले हामीलाई यसरी बाँधेको छ, यसरी चाहिँ फलामै फलामले, यो फलामै फलामले चाहिँ बेरेर चाहिँ सरकारले नेल लगाएर, तपाईँले भनेको जस्तो जन्जिर लगाएर सरकारले राखेको छ भने यसलाई दलितको अहिलेको दलितको अवस्था यो हो। लाखौँको सङ्ख्यामा रहेका दलितहरूको वर्तमान अवस्था चाहिँ अहिले म जसरी बसेको छु यही हो। र अर्को सन्देश भनेको हो, होइन, अझ योभन्दा पनि अझै गहिरो छ।
होइन, अहिले दलितहरूको अवस्था यस्तै छ, तपाईँले भने जस्तै छ त गणतन्त्रमा त्यो छ अवस्था दलितको?
होइन, योभन्दा नवराज मरेको कहिले हो सर? यही गणतन्त्रमा मरेको होइन, अस्ति भर्खर मरेको होइन। दलितहरूलाई अहिले बनेको सिंहदरबारभित्र कहीँ एकजना दलितहरू मन्त्री भएर बस्न पाएको अवस्था छ, प्रदेशहरूमा कहीँ एकजना दलितहरूले छिर्न पाएको अवस्था छ, कहीँ कतै यति मात्र नभइकन समग्रमा चाहिँ दलितहरूलाई घृणा गर्ने, अपमान गर्ने, च्याप्ने र न्याक्ने काम सबैतिरबाट भइसकेपछि सरकारले यसरी नै बाँध्छ भने हामी बाँधिएका छौँ भन्ने कुराको सन्देश र दोस्रो कुरा दलितहरू बलिदान गर्न तयार भएका छन् भन्ने कुराको सन्देश हो यो। दलितहरू बाँधिनलाई हामी हात खुट्टामा नेल लगाएर यसरी नै नेलै नेल कसेर हामी जुनी बिताउन तयार छौँ वा जस्तोसुकै सजाय पनि हामी भोग्न तयार छौँ वा सहन तयार छौँ भन्ने कुराको सन्देश हो यो।
होइन, अहिले त भनौँ न आफ्नो हक हितको लागि त माग्नलाई त सरल तरिकाले आन्दोलन गर्न सकिन्छ, भन्न सकिन्छ, विज्ञप्तिहरू दिन सकिन्छ। यसरी जन्जिरमै चाहिँ आफूलाई बाँधेर होइन एक किसिमको यो खालको गरेर यो नयाँ स्टन्ट पनि हो कि भन्ने पनि कुराहरू छ। के हो यो खासमा? तपाईँले यसलाई स्पष्ट पार्नुहोस् त।
फलामै फलामले बेरिने कुरा यो स्टन्ट मात्र होइन, यो अपमान घृणा जसरी चाहिँ हामीलाई प्रकट गरिएको छ एउटा यसको एउटा सन्देश हो। दोस्रो कुरा तपाईँले भनेको जस्तो गणतन्त्रमा लोकतन्त्रमा चाहिँ यसरी माग्न पर्ने हो भन्ने जो प्रश्न गर्नुभयो यो गम्भीर प्रश्न हो। गणतन्त्रमा लोकतन्त्रमा सबैले पाउँदै गर्दा, आजको यो व्यवस्था आउँदै गर्दा र सबैले पाउँदै गर्दा एउटा दलित समुदाय मात्र छुट्ने कुराले के सन्देश दिन्छ? एकजना होइन, दुईजना होइन, हजार होइन, लाख होइन, लाखौँ लाखको सङ्ख्यामा रहेका दलितहरूलाई अपमान गरेर यसरी परै छोडेर छोड्ने मात्र होइन, फेरि त्यही माथि पनि मारेको छ, बलात्कार गरेको छ, हान्या छ, पिटिया छ, लात हान्या छ, थुकेर फालेको छ, न्याकेर फालेको छ, च्यापेर फालेको छ। त्यसैले गर्दाखेरि के हो भने समग्रमा चाहिँ दलितहरूमाथि जुन खालको भेद भइरहेको छ, जुन खालको घृणा भइरहेको छ, अझै दलितलाई सहयोग नगरे नदिए मात्र केही हुन्थेन, भएको पनि खोसेर लिने र असहयोग गर्ने खालको होइन।
होइन, त्यो विभेद त अन्त्य भइसक्यो भन्ने कुरा छ नि त। अहिले कुनै समयमा दलितमाथि त्यो खालको विभेद हुन्थ्यो, त्यो कुरालाई स्वीकार्छौँ, तर अहिलेको अवस्थामा त्यो चाहिँ विभेद छैन।
तपाईँले
यसरी सडकमै आउनुपर्ने, दलितहरूले आफ्नो न्याय पाएनन् भन्नुपर्ने अवस्था छैन भन्ने कुरा हो त।
होइन, म तपाईँलाई यही भन्दैछु, दलितहरूले पाएनन् भन्ने कुरा गणतन्त्रमा असुहाउँदो कुरा हो, नसुहाउने कुरा हो यो। आजको मितिमा एमाले दिने दलितले माग्ने भन्ने हुन्छ?
काङ्ग्रेसले दिने दलितले हात थाप्ने भन्ने हुन्छ, माओवादी दिने दलितले बिन्ती बिसाएर घुँडा टेकेर सरकार दिनुहोस् भन्ने विषय हो। आजको मितिमा यत्रो इतिहास परिवर्तनमा त्यत्रो त्याग तपस्या बलिदान र योगदान गरेका दलित समुदायहरूलाई गाउँमा र ठाउँमा जस्ताको तस्तै छोडेर भएका अधिकारहरू पनि कटौती गरेर हिजो भएका एक दुईजना दलितहरूलाई पनि चाहिँ सबै खालको अधिकारबाट निस्तेज गरेर अहिले दलितहरूलाई त्यहाँ छोडेर यो सरकार चल्छ, दलितलाई छोडेर गणतन्त्र बाँच्छ, दलितलाई छोडेर व्यवस्था बाँच्छ, लोकतन्त्र बाँच्छ। 60 लाख दलितहरू सडकमा आएको दिन बङ्गलादेश कति टाढा छ यहाँबाट नाप्नुपर्छ। आजको मितिमा 60 लाख दलितहरू आफूमाथि गरिएको घृणा र पीडा सहन नसकेर यदि दलितहरू साँच्चीकै सडकमा आएको खण्डमा यो व्यवस्था बाँच्छ कि बाँच्दैन? तर यो भन्दै गर्दा हामी व्यवस्थाको विरोधीहरू होइनौँ। फेरि हामी यो व्यवस्था रहनु हुँदैन भन्ने पक्षमा होइन, हामी बहुदलकै पक्षमा छौँ, यही व्यवस्थाको पक्षमा छौँ, यही दलीय व्यवस्थाको पक्षमा छौँ। तर यो व्यवस्थामा छौँ भन्दै गर्दाखेरि दलितलाई खै काङ्ग्रेसभित्र त्यति लामो योगदान गरेर आएको
भनेको तपाईँले बङ्गलादेशलाई देखाएर नेपालका नेताहरूलाई तर्साउनु खोज्नु भयो अहिलेको अवस्थामा।
होइन न। त्योभन्दा पहिलोको अवस्थामा पनि यो त टेलरहरू मात्रै हो, यो त देखाउन हामीले पर्दै पर्दैन, तर्साउनै पर्दैन। एक दिन दलित आफै जाग्छ। अपमान कति दिन सहन्छ? थारूले कति दिन सह्यो अपमान, मधेसीले कति दिन सह्यो अपमान, समग्र उत्पीडित वर्गहरूले कति दिन सह्यो अपमान। त्यसैले यो त सामान्य टेलर मात्रै हो। बङ्गलादेशमा पनि 5 जना विद्यार्थी, यहाँ त अझै हामी धेरै भयौँ, मान्छेहरूको हाम्रो उपस्थिति अझै यहाँ त धेरै भयो। बङ्गलादेशमा 5 जना विद्यार्थीहरूले गरेको आन्दोलनले सारा देश सारा संसारलाई नै एउटा खालको सन्देश दियो। त्यसैले हामीले तर्साउनु पर्ने, घुर्काउनु पर्ने, फुर्काउनु पर्ने केही पनि छैन। नाङ्गो आँखाले देख्नु
शान्तिपूर्ण भएको देशलाई अब अशान्तितिर तपाईँहरू लाँदै हुनुहुन्छ होइन त?
होइन न। अशान्त कसले गरेको?
यसै हो।
नवराजलाई कसले मारेको? माया विश्वकर्माको बलात्कार गरेको अङ्ग्रेज होइन न।
न्याय पायो त, नवरात्र न्याय पाएको छैन
न्याय भनेको के हो? एकजनाले बलात्कार गर्ने र बाँकी मान्छेले चाहिँ दुईजनालाई थुनेर पुलिस र प्रशासनको जिम्मा लगाएर राजनैतिक दलहरू दलितको मुद्दाबाट उम्किन मिल्छ कि मिल्दैन भन्ने खोजेको कुरा त्यो हो के? हामीले भन्न खोजेको कुरा के हो भने एक दुईजनालाई अपराध गर्ने मान्छे बलात्कार गर्ने मान्छे मात्रै होइन, मान्छे मार्ने मान्छे मात्रै होइन, मान्छे मार्ने मान्छेलाई मात्र कारबाही हुँदैन, बाँदर मार्ने मान्छेलाई पनि यो व्यवस्थामा त कारबाही हुन्छ होइन, बाँदर मार्नेलाई पनि कारबाही हुन्छ। तर समग्रमा भन्न खोजेको कुरा के हो भने कारबाही के भयो कसो भयो भन्ने कुरा होइन। लोकतन्त्रमा दलित छुट्ने कुरा राम्रो होइन, लोकतन्त्रमा दलितहरू अपमानमा पर्ने कुरा त्यो सुहाउँदो कुरा होइन, लोकतन्त्रमा दलितहरूलाई उपेक्षा गर्ने, घृणा गर्ने र दलित मात्रै तल छुट्ने कुरा चाहिँ यो राम्रो होइन। सयौँका सङ्ख्यामा मन्त्री परिषदहरू बन्दै गर्दा प्रदेशदेखि सङ्घदेखि स्थानीय तहसम्म बन्दै गर्दा एकजना दलितले पनि त्यसमा उपस्थिति नपाउने कुराले चाहिँ के सन्देश जान्छ? त्यसैले हाम्रो चिन्ता के हो भने
भनेको सरकारमा दलितको उपस्थिति भएन भन्ने नै यहाँहरूको चाहिँ दुखेसो हो अथवा मुख्य एजेन्डा हो अहिलेको अवस्थामा?
होइन, दुखेसो भन्दा पनि हामीलाई यसमा दुखेसो छैन। हेर्नुहोस्, अब फेरि मान्छेले के बुझेका छैनन् भने दलितहरू पाएनन् र माग्न आए। हामीलाई माग्ने कुरामा, सरकार चलाउने कुरामा, सिंहदरबारमा पस्ने कुराले त्यति धेरै इन्ट्रेस्टको विषय होइन। हामीलाई त चिन्ता मात्र के हो भने पहिलाका हाम्रा बाबुबाजेहरू सोझा थिए, इमान्दार थिए, सहे, जे गरे पनि त्यो पीडा सहेर बसे। अब पछिल्लो युवा पुस्ताहरू पढेका छन्, लेखेका छन्, विद्वान छन्, बुद्धिजीवी छन्, यिनले आएर कहीँ कतै भोलि एउटा विद्रोह गर्दै गर्दा यत्रो लामो लडाइँ लडेर आएको व्यवस्था बाँच्दैन कि भन्ने पिरो हो हामीलाई त, संविधान रहँदैन कि भन्ने पिरो। लोकतन्त्रभित्र चाहिँ फेरि खालको लडाइँ भयो, एउटा खालको दङ्गा भड्कियो भने यसले फेरि भोलि अपमान एउटा खालको समाजलाई एकातिर लैजान्छ कि भन्ने हो। तर तपाईँले अघि गरेको प्रश्न जस्तो के हो भने तपाईँहरू शान्त समाजलाई चाहिँ भड्काउन चाहँदै हुनुहुन्छ, हामी शान्त समाज भड्काउन चाहेका छैनौँ। नवराजलाई हामीले मारेको कि तिनले मारेको होइन न।
होइन, यतिखेर त दलितहरू शान्त अवस्थामा बसिरहेछन्।
तपाईँले त होइन
तपाईँले त दलितको नाममा एउटा रोटी सेक्ने काम मात्रै हो, यो राजनीति गर्ने एजेन्डा मात्रै बनाएको भन्ने कुरा तपाईँलाई आरोप लाग्ने गर्छ बेला बखतमा।
यति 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 तल्लो स्तरबाट, यति तल, यति निच स्तरबाट प्रश्न नगर्नुहोस्। हामी सामान्य रोटीको लागि यो जमानाका मान्छे रोटी खाएकै भिडियो हालेर पनि रोटी खाने पैसा कमाउन पाइने व्यवस्था छ नि त। अहिले त युट्युबमा खाएकै भिडियो हाले पनि फेरि खाने पैसा आउँछ भने खानैलाई एउटा रोटी खानलाई चाहिँ यति धेरै चाहिँ गर्नुपर्छ भन्ने लाग्दैन। तर तपाईँलाई
खगेन्द्र सुनार आफ्नो व्यक्तिगत स्वार्थको लागि सडकमा आएको होइन त्यसो भए?
होइन खगेन्द्र सुनार कहाँबाट आएको? नवराजको मृत्युबाट खगेन्द्र सुनार जन्मिएको होइन, नवराजको रगतबाट खगेन्द्र सुनारको जन्म भएको होइन, एउटा अन्याय विरुद्धको लडाइँ लड्दै गर्दाखेरि हाम्रो जन्म भएको होइन, अन्याय र अत्याचारको विरुद्ध लड्दै गर्दाखेरि जन्मिएका हामीहरू सीमित एउटा चाहिँ निश्चित स्वार्थको लागि हो भन्ने कुरालाई यति यो तल्लो स्तरको प्रश्न हो। दोस्रो कुरा म तपाईँलाई के भनिदिउँ भने भाइको हत्या सहन नसकेर, बहिनीको बलात्कार देख्न नसकेर, आमा र बाउमाथिको बर्बरता देख्न नसकेर हामी हातखुट्टामा जन्जिर लगाउन तयार छौँ भन्ने कुराको यो टेलर मात्रै हो। फेरि यो टेलर मात्रै हो, फेरि यो कुनै आन्दोलन विद्रोह त्यो मात्रै होइन, यो त टेलर मात्रै हो। पिक्चर त अभि बाँकी हो भने चाहिँ यो टेलर मात्रै हो। त्यसैले म तपाईँलाई एउटै कुरा के क्लियर गराउँ भने समाज मिलेर बसेको छैन। अहिले पनि गैर दलित भन्नेले दलितलाई मारेको छ, दलित भन्नेले सहेको छ र पो सरियो व्यवस्था बाँचेको छ। तर आजसम्म गैर दलित भन्नेले दलितलाई मार्ने, दलितले सहने बेलासम्म चाहिँ सामाजिक सद्भाव कायम रहने, धार्मिक यो चाहिँ जातीय सद्भाव कायम रहने, दलितले किन मारेको भनेर प्रश्न गर्दा चाहिँ भड्किने भन्ने हुन्छ। तिनले मार्दा नभड्किएको समाज अनि हामीले किन मारेको भन्दा प्रश्न गर्ने कुराले भड्किन त्यो स्वाभाविक हुन आउँदैन। त्यसैले यो भन्दै गर्दा मान्छेहरू के भन्छन् भने दलितका कुरा गर्दै गर्दा जातका कुरा गरे, यिनीहरू जातीय दङ्गा भड्काउन लाए। होइन, यो अभियान कदापि पनि होइन।
त्यो प्रश्न त अवश्य आइहाल्छ नि तपाईँलाई त।
म तपाईँलाई यही भन्दैछु, दलितको अभियान गैर दलितको विरुद्धमा होइन। हाम्रो यो अभियान कुनै गैर दलितको टुप्पी काट्ने, घाँटी काट्ने अभियान होइन। दलितहरूको हाम्रो यो आफ्नो पक्षको अभियान हो, कसैको विरुद्धको अभियान होइन। तपाईँले हामीले अभियान थालेको यो चाहिँ 4-5 वर्षको पिरियडलाई हेर्नुभयो भने हामी कहीँबाट पनि के भन्दैनौँ भने गैर दलितहरू हाम्रा दुश्मन होइनन् के। बाहुन छेत्रीका विरुद्धमा थालिएको छेडिएको चाहिँ यो कुनै सामाजिक सद्भाव भड्काउनलाई गरिएको अभियान होइन। हामीले त के भनेको हो भने समान लडाइँ लडेर समान हैसियतमा समान योगदान गरेर आएका दलितहरू इतिहासमा त्याग, तपस्या, बलिदान र योगदान कम थिए भने हामी हात खुट्टामा हत्कडी लगाएर कति वर्ष जेल बस्नुपर्ने हो, हामी हाँसी हाँसी फाँसी तर्न तयार छौँ। तर इतिहासमा त्याग, तपस्या, बलिदान र योगदान चाहिँ हाम्रो पनि बराबरी थियो भने अरूले पाउँदै गर्दा हामी मात्र किन छुट्यौँ त? सबैले पाउँदै गर्दाखेरि सबै आज हाँस्दै हिँड्दै गर्दाखेरि चाहिँ दलित मात्रै रुँदै हिँड्नुपर्ने र एउटा हातले आँसु पुछेर अर्को हातले घाँस निल्नुपर्ने अवस्थाको सिर्जना कसरी भयो? त्यसैले म तपाईँहरूलाई र तपाईँहरूको प्रिय मिडियाहरू मार्फत म सबैलाई चाहिँ आह्वान गर्नुपर्ने एउटा चाहिँ आह्वान गर्नुपर्ने विषय चाहिँ के हो भने ठुलो सङ्ख्यामा इतिहासदेखि ठुलो घृणा सहेर दलितहरू बसेको छ। नवराज मर्दा यो भिडियो हेर्ने कोही मान्छेले पनि ठिक भयो भनेन। जात मिल्दैन थियो भने छोरी नदिएको भए हुन्थ्यो, तर मार्न चाहिँ गलत थियो भन्यो भने दलितले मात्र होइन, गैर दलितले पनि यसको विरोध गर्यो। रुकुममा पुगेर नवराजको न्यायको आन्दोलन सकाएर अदालतको गेटबाट हामी उठेर हिँड्दै गर्दा रुकुमका प्रत्येक गैर दलितहरूले मलाई धाप मारेर भने जात मिल्थेन भने छोरी नदिएको भए हुन्थ्यो, त्यो केटाको आत्माले शान्ति पाएको थिएन, आज त्यसको आत्माले शान्ति पायो, धन्यवाद बाबु भनेर गैर दलितले पनि हामीलाई धाप मारेर पठाएका छन्। त्यसैले बाहिरी प्रचार चाहिँ के कसो गरी गरिन्छ? यी मान्छेहरू परिचालित हुन्, यी मान्छेहरू मिलेको समाज भड्काइरहेका छन्। हामी समाज मिलाउनको लागि हामीले यो प्रयास गरेका हौँ। यो समाज, यो देश हाम्रो हो, देशप्रतिको प्रेम हामीलाई पनि छ, तर देशभित्रको व्यवस्था
तर पनि सुन्नु न, तर पनि तपाईँ जसरी तपाईँ आज जुन रूपले प्रस्तुत हुनुभएको छ नि, एउटा जन्जिरमा जेरिएको, एउटा बन्धनमा बाँधिएको जुन अवस्था छ नि, आजको अवस्थामा जनताहरू त्यो जन्जिरमा बारिनुपर्ने, बेदिनुपर्ने अवस्था छैन के। यसले अलिकति तपाईँहरूले पनि अलिक अराजक शैली तपाईँले अपनाउनु भएको हो कि अथवा साँच्चीकै यथार्थलाई चित्रण गर्न खोज्नु भएको हो कि, यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् न। खासमा यही अवस्था हो त दलितहरूको अहिलेको दिनमा, आजको दिनमा?
प्रहरी र प्रशासनभित्र वा सबै न्यायिक निकायमा गएर हेर्नुभयो भने हिजोको तुलनामा आजको मितिमा दलितहरूमाथि हुने हिंसा, विभेद, घटना, अत्याचार हिजोको मितिमा बढेर आएको छ। नवराजहरूको हत्या कुनै इतिहासमा पृथ्वीनारायण शाहको पालामा जङ्गबहादुरको वरिपरिमा भएको घटना होइन। तपाईँ पत्रकार भइसकेपछि, हामीले यो समाज पढिसकेपछि, लोकतन्त्र आइसकेपछि एउटा लोकतन्त्र र गणतन्त्रको एउटा आन्दोलन सुरु भएको रुकुम जस्तो ठाउँमा नवराजहरूको हत्या भएको। पछिल्लो समय जति पनि दलितहरूमाथि बलात्कार भएको छ, एउटा सानसाना बच्चीहरूको बलात्कार हुनेदेखि दलितहरू युवाहरूमाथिको जुन खालको आक्रमण र दलित समुदायमाथिको हिजोको जातीय विभेद आज जातीय हिंसामा परिणत भएको छ। त्यसैले म तपाईँहरूलाई समग्रमा के भनौँ भने तपाईँले बार बार भनेको जस्तो आजको मितिमा पनि दलितहरू यो अवस्थामा बस्नुपर्ने हो त? होइन। आजको मितिमा पनि दलितहरू यो अवस्थामा बस्नुपर्ने होइन, तर दलितहरूको अवस्था आजको मितिमा पनि योभन्दा तलको अवस्था छ। आजको मितिमा पनि दलितहरू जुन जति खालको चाहिँ पछिल्ला घटना दुर्घटना अहिले प्राकृतिक प्रकोपहरूमा पनि जहाँ जहाँ पनि हेऱ्यो भने जसको घर कमजोर छ त्यसैलाई चाहिँ भूकम्पले भत्काउनेदेखि बाढी पहिरोले लिएर जानेसम्मको अवस्था छ। त्यसैले म तपाईँलाई यहाँबाट के कुरा मात्र एउटा स्मरण गराउँ भने सम्माननीय केपी ओली आज देशको प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर देउबा नेपाली कङ्ग्रेस एउटा ठुलो पार्टी आज राजनैतिक दलहरूले सरकारको नेतृत्व गर्दै गर्दा काङ्ग्रेस र एमाले दलितको पीडा बुझेनन् भने आज तिमीले दलितलाई छोडेका छौ, भोलि दलितले तिमीलाई छोड्दाको अवस्था के हुन्छ? मेरो एउटा मात्र प्रश्न छ यहाँबाट।
तर अहिले नयाँ विकल्पका शक्तिहरू पनि त छन् नि, पुरानाले के गर्न सकेन, नयाँ शक्तिहरू पनि त उत्पन्न भएको छ नि, तिनीहरूसँग अपेक्षा अथवा आशा गर्न सक्ने अवस्था छैन।
होइन म तपाईँलाई त्यही भन्दैछु, काङ्ग्रेस एमाले हुँदै प्रचण्ड हुँदै अहिलेका रवि लामिछानेहरूसँग पनि आइपुग्दाखेरि चाहिँ जुन जोगी आए पनि कानै चिरिएको भनेको जस्तो सबै घन्टी बजाउँदै आउने जोगीहरूको अवस्था सबैको एउटै हो। आजको मितिमा जसले जस्तो खालको घन्टी बजाए पनि नयाँ भनिएका रवि लामिछानेदेखि पुरानो भनिएका केपी ओलीसँग जो जहाँ गए पनि यिनका बिउ एउटै हो। मेरो यहाँबाट मात्र एउटै कुरा मात्र यति हो कि आजको मितिमा रवि लामिछानेहरूले जुन समाजको नेतृत्व गरिरहेका छन्, जुन एउटा आन्दोलनको नेतृत्व गरिरहेका छन्, कहीँ कतैबाट उनीहरूले पनि दलितहरूलाई छिर्न दिने अवस्था चाहिँ छैन। त्यसैले मेरो सबैलाई चाहिँ एउटै मात्र के हो भने हामीलाई कसैले गरिदियोस् भन्ने हामीले भिख माग्ने अभियान होइन। मान्छेहरू कतिपयले के भन्छन् भने दलितहरूको माग के छ, दलितहरूले माग्नु पर्यो, दलित माग्न आएको होइन। आजको मितिबाट दलित लिन आएको, हामीले लिने हो, यो देश हाम्रो पनि हो, यहाँबाट लिने हो, उठाएर लिने हो, ठोकेर लिने हो, घुँडा धसेर लडेर ज्यान जिउ छोड्नुपर्छ भने पनि यो त टेलर मात्रै हो। मैले तपाईँलाई भने अब बिस्तारै हेर्दै जानुहोस्, असोज 3 गते संविधान दिवसको दिन हिसाब हुन्छ, ढड्डा पल्टिन्छ, काङ्ग्रेसभित्रको ढड्डा पल्टिन्छ, एमालेभित्रको ढड्डा पल्टिन्छ, माओवादीभित्रको ढड्डा पल्टिन्छ, अहिलेको नयाँ रासोपाभित्रको ढड्डा पल्टिन्छ। दलितको घरमा गएर खाने, फोटो खिच्ने, स्टन्ट गर्ने, दलितको खाएको पैसा र दलितले भोट हालेको पनि गुण तिर्न बाँकी छ, यिनीहरूले दिन बाँकी छ अहिलेको मितिमा। त्यसैले मैले समग्रमा भन्नुपर्ने कुरा के हो भने,
भनेको तपाईँहरूको यो आन्दोलन शान्तिपूर्ण तरिकाले जाँदैन त्यसो भए।
अनि तपाईँलाई शान्ति र अशान्तिको लागि भन्नुहुन्छ, हामी के मात्रै हो भने यो आन्दोलन भने काठमाडौँमा घडेरी किने जस्तो नापेर बित्ता बित्तामा गर्ने कुरै छैन। राज्य जे चाहन्छ हामी रिप्लाई दिन तयार छौँ, जवाफी कारवाही गर्न हामी तयार छौँ। समग्रमा यति मात्रै बुझ्नुहोस्, राज्यले एक गोली पड्कायो भने हामी दुई गोली पड्काइदिन तयार छौँ, राज्यले एक लट्ठी हान्यो भने हामी दुई लट्ठी हानिदिन तयार छौँ। हामी बसेको कुरा राज्यले सुनवाई गर्छ भने सकि नै हाल्यो। हामीलाई पनि हाम्रो टाउको बढी भएर यो कुपिन्नाको टाउको कहाँ लगेर फुटालौँ भनेर हिँड्या होइन। टाउको माया हामीलाई पनि छ, जिन्दगीको माया।
भनेको अहिलेको मन्त्रीमण्डलमा एक दुईजना दलित चाहिँ प्रतिनिधिबाट मन्त्री सन्त्री बनाए यताउता भयो भने तपाईँहरू यो आन्दोलन तुहाउने होइन? त्यसो भए
यति सजिलो र यति तल्लो स्तरबाट पनि नबुझौँ यो आन्दोलनलाई। यति सजिलै तरिकाले एक दुईजना मन्त्री दिन्छन्, मन्त्रीको उपस्थिति कुरा होइन, हामी समग्र सिस्टमको कुरा गर्दैछौँ। किन भन्दा यो देश रहनुपर्छ वा समग्र सिस्टम चल्ने कुरा एक दुईजना मन्त्री दिने वा नदिने भन्ने कुराले अर्थ राख्दैन। समग्रमा हामीले भन्न खोजेको कुरा के मात्रै हो भने, जसरी गैर दलितहरूले वर्षौँदेखि नेतृत्व गरिरहेको समाजमा आज यही एक दलीय शासन, एकवटा जातले मात्र शासन गर्ने कुरा, एउटा दलले मात्र शासन गर्ने कुरा, एउटाले मात्र रजाइ गर्ने कुराले भोलि विद्रोह जन्माउँछ भनेको हो क्या। हामीले यसलाई यसरी बिजाएर भनिदिनुपर्छ। जनयुद्ध हामीले पनि लड्यौँ, माओवादीको आन्दोलन हामीले पनि गऱ्यौँ, एमालेको आन्दोलन हामीले पनि गऱ्यौँ, समग्र आन्दोलनमा हाम्रो पनि उत्तिकै हिस्सा, त्योभन्दा पनि बेसी हिस्सा रह्यो। तर आज पाउँदै गर्दा दलित मात्रै किन छुटे भन्ने प्रश्न हो। दलितलाई खै भनेको संविधानले के भन्छ? दलितलाई दिनुपर्छ, आवास नभएकालाई दिनुपर्छ, भूमि नभएकालाई दिनुपर्छ, तलतिर के लाग्छ? कानुन बनाएर दिनुपर्छ।
आरक्षणको कुराहरू पनि छ त, दलितलाई दिएको छ त दिएको छैन, र सरकारले आरक्षण छुट्याएको छ, कोटाहरू छुट्याएको छन्।
म तपाईँलाई यही भन्दैछु, यही होइन, म तपाईँलाई होइन म तपाईँलाई यही कुरा के भन्दैछु भने, संविधानले भन्छ दिनुपर्छ, तलतिरबाट त्यही संविधानमा लेख्छ कानुन बनाएर दिनुपर्छ, तर सरकार कानुन बनाउन गम्भीर छैन। तपाईँले अघि भनेको जस्तो आरक्षण छ, समानुपातिक छ, समावेशी छ। आरक्षण यो देशमा दलित मात्र लिएको हो। आर्मीको चिफ को बन्ने भन्ने कुरा आरक्षण त्यो त उति बेलाकै जङ्गबहादुरको पालादेखि नै यसलाई फिक्स गरेर राखिएको थिएन। 3009 सालमा प्रधान न्यायाधीश को बन्ने भन्ने कुरा अहिले फिक्स छैन। समग्र व्यवस्थाभित्र दलितहरू यसलाई यो प्रश्न मान्छेले के खालको प्रश्न गरिरहेका छन् भने दलितलाई दिएको त यो दलित र गैर दलित बिचको तानाताना होइन के सर। यो यसलाई कसरी बुझिनुपर्छ भने तपाईँले आज रोक्नुहुन्छ, भोलि रोक्नुहुन्छ, धाराको टुटी बन्द गरिदिए मूल त बन्द हुँदैन नि, एक दिन त ड्रम उर्लिएर भए पनि आउँछ नि त, माथिबाट पोखिएर भए पनि। मैले भन्न खोजेको कुरा के मात्रै हो भन्दाखेरि हामीले यति दिएका छौँ त्यति दिएका छौँ भनेर यो हरिसाब गर्ने कुरा होइन। जसको जत्रो पेट त्यसले त्यति नै पाउनुपर्छ भन्ने कुरामा आएको सिम्पल कुरा छ। यहाँ गैर दलितहरूको, दलित बाहेकका जसले यो समाजमा, यो राज्यमा, यो व्यवस्थामा जुन खालको हालीमुहाली गरेका छन् वा जुन खालको नेतृत्व वा त्यहाँभित्र जाने अवसर पाएका छन्, त्योभन्दा बाहिर राखिएका दलितहरूलाई राख्दै गर्दाखेरि यो सब व्यवस्था कहिलेसम्म टिक्छ, कहिलेसम्म ठिक छ भन्ने मात्रै हो के। हामीलाई चिन्ता हो। मान्छेले के भनेका छन् भने नपाएर माग्न आउनु, हामी माग्न आएन, यो कुरा भनिदिनु होला।
होइन, कतिले त के भन्छन् भने अब आजको दिनमा धेरैले दलितको विषयमा मुद्दा उठाए, दलितको लागि बोले, तर कसैले काम गरेनन् भनिरहँदा खगेन्द्र सुनारले पनि दलितको मुद्दा बोलिरहँदा दलितकै लागि गर्छ भन्ने के ग्यारेन्टी हुनसक्छ? अथवा उनी पनि कोहीबाट परिचालित हुनसक्छ, उनको पनि कुनै स्वार्थ हुनसक्छ, यो पनि कसरी ग्यारेन्टी लिने हामी भन्ने पनि त हुनसक्छ। त्यो आरोप, त्यो आक्षेप त पक्कै पनि टाढा छैन यहाँबाट। के हुन्छ त्यतिखेर खण्डमा? अथवा खगेन्द्र सुनार परिचालित पात्र होइन भन्ने कसरी विश्वास दिलाउनुहुन्छ?
होइन, म परिचालित पात्रै हुँ, म परिचालित हुँ, नवराजको रगतबाट परिचालित भएको मान्छे हुँ म। नवराजको आँसु, नवराजका बाउआमाको आँसुबाट, उनको आत्माबाट परिचालित मान्छे हुँ म। र अघि तपाईँले भनेको जस्तो भोलि दलितको लागि यसो गरेर जानुहुन्छ, दलित भनेको, दलित भने म हुँ दलित भनेको, म स्वयं दलित हुँ, म मेरो लागि लडिरहेको छु, म कुनै दोस्रोको लागि राजनीति गरेर। यहाँ मान्छेहरू के बुझिरहेका छन् भने यो नेता बन्नलाई वा यसले नेतृत्व केही गर्नलाई आफ्नो व्यक्तिगत इन्ट्रेस्टले यो काम गरिरहेको छ भनेका छन्। वर्तमान चलन चल्तीको राजनीतिमा हामी जतिको जिब्रो फड्किएको मान्छेलाई एउटा रोटी नै खानालाई यति धेरै सेक्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसैले गर्दाखेरि मान्छेले भनेको जस्तो यो कहाँ जाला, कसो गर्ला, भोलि यो कहीँबाट परिचालित मान्छे हो कि सुचालित मान्छे हो कि भन्दै गर्दाखेरि मेरो एउटै मात्र तपाईँहरूलाई भन्नुपर्ने जवाफ के हो भने दलित भनेको हामी स्वयं हो, हाम्रो बाउ हो, आमा हो, घर हो, परिवार हो, समग्र एउटा समुदाय चाहिँ दलित हो। हामी आफ्नो लागि आफै लडेका छौँ। तपाईँले पछाडि ब्यानरमा भनेको जस्तो दलितका लागि दलितले, आफ्नो लागि आफैले, दलितको लागि अर्को दोस्रोले लडिदिएर हुँदैन। कोही गैर दलितले लडेर काङ्ग्रेसले लड्ने, दलितले पाउने भन्ने हुँदैन। गैर दलितले लड्ने, आफ्नो लागि आफै लड्नुपर्छ भन्ने कुरा
कहिलेसम्म हुन्छ यो? अब अन्तिममा के हुन्छ, कसरी टुङ्गिन्छ तपाईँहरूको यो आन्दोलन?
यो यहीँसम्म हुन्छ भनेर मैले अघि भनेको जस्तो फेरि यो घडेरी किने जस्तो नापेर त्यहाँनिरसम्म जान्छ भन्ने छैन। राज्यले कसो कसो गर्छ हामी त्यसै त्यसै हो। राज्यले जता जता मादल बजाउँदै जान्छ, हामी त्यतै त्यतै कम्मर मर्काउँदै जाने हो। कम्मर भाँच्ने कि ढाड भाँच्ने भन्ने कुरा राज्यले व्यवस्था, राज्यको रिप्लाईमा भर पर्छ। राज्यले के के भाँच्न तयार गराउँछ हामी त्यही भाँच्नलाई तयार भएर आउने हो। यत्तिकै भन्ने
भनेको तपाईँहरू जे भाँच्नु भए परे पनि भाँच्ने तयार हुनुहुन्छ त्यसो भए।
भाँच्ने मात्र किन कुरा गर्नुहुन्छ तपाईँ त? हामी त एउटा मर्न हिँडेको मान्छेलाई प्लास्टिकको सर्प देखाएर तर्साउने जसरी ए मर्छस् कि भने जस्तो यति हल्का ढङ्गले जानु हुँदैन भन्ने हो। त्यसरी मैले तपाईँलाई भन्न खोजेको यति मात्र के हो भने हामी समाजको विरुद्धमा छैनौँ, हामी गैर दलितको विरुद्धमा छैनौँ। यो कुनै बाहुन छेत्रीको टुप्पी काट्ने घाँटी काट्ने अभियान होइन। हामी यो समाज मिलाउँ, समाजभित्र जातीय विभेद, जातीय हिंसा, अपमान, घृणा भन्ने एउटा गलत तत्त्व छ, त्यसलाई आज गैर दलित र हामी सबै मिलेर आगो लगाउँ। तर त्यो आजै आगो लाउन सकिएन भने भोलि त्यसले लाग्ने आगोले फेरि समग्र समाजै ध्वस्त पार्छ भनेर हामीले त येल्लो कार्ड मात्रै देखाएको, यसरी चाहिँ एउटा येल्लो कार्ड मात्रै देखाएको। त्यसैले गर्दा म समग्रमा तपाईँहरूलाई के कुरा अपिल गरौँ भने सरकार निर्माणका कुरामा, सरकारका नीति निर्माण विधि निर्माणका कुरामा, बजेट निर्माणका कुरामा यहाँ मात्र होइन, यहाँ सकेपछि प्रत्येक प्रदेशका सरकारका मुख्यमन्त्रीको गेटमा गएर म यसरी नै यो देखाउनेछु। त्यसपछि मेची महाकाली यसरी नै हतकडी लाएर गर्नेछु। जहिलेसम्म यो समाज, यो सरकार, यो व्यवस्था दलितहरूको हतकडी र जन्जिर खोलाउन जबसम्म तयार हुँदैन तबसम्म यो आन्दोलनको एउटा टेलर मात्र हो। यो कति वर्ष हामी उभिनुपर्छ, हामी उभिन तयार छौँ।
हस्, धन्यवाद यहाँलाई, thank you.
हस्, thank you. एकचोटि सर र हाम्रो खै हाम्रो एकचोटि सर यो लाइनमा उभिउँ न, एकचोटि सर यसो उभिउँ न भाइ, हाम्रो साथीहरू आउनुहोस्, सेलहरू आउनुहोस् हाम्रो। अरे सर माथि गर। भयो।